खासमा के चिजको अपरेसन भएको आमा बुवाको? हजुर, ए अपरेसन भइसकेको छ है। ए अनि सधैँ हजुर नै हो खाना पुऱ्याउन आउने कि के हो? ए अनि हजुरको छोराहरू कोही हुनुहुन्न? ए यहीँ हुनुहुन्छ? ए ओके। अब कति दिन बस्ने भनेछ यहाँ? ए हजुरलाई त हिँड्न अप्ठ्यारो हुन्छ, म यहाँ कुरा गर्छु ल, हामीलाई जान त दिँदैन। एकछिन, आमालाई हिँड्न गाह्रो छ होइन, बुवालाई अपरेसन भएको रहेछ, म छोडेर आउँछु त है। हस् धन्यवाद। कतापट्टि हो आमा? अगाडि हो। ए यहाँ के यस्तो हामी पठाउ इन्टरभ्यू गर्नलाई जान दिँदैन, त्यही भएर चाहिँ यो समस्या भनेपछि त जान दिनु पऱ्यो नि त होइन। अब हजुरलाई हिँड्न नि गाह्रो छ। अनि कता यताबाट भित्र हो? म यहाँ नि कुरा गर्छु ल। दाइ एकछिन रोक्नु न, यो आमालाई हिँड्न गाह्रो छ, बुवालाई अपरेसन भएर रहेछ, म भित्रसम्म छोडेर आउँछु ल। हुन त पठाउ इन्ट्री छैन, मैले दाइलाई कुरा गरेर आएको, आमालाई गाह्रो भएर हो क्या है। हस् धन्यवाद दाइ। कस्तो अब गाह्रो भएको कुरालाई त यति बुझिदिनु पऱ्यो नि है। अब हामीले त्यसै भित्र आउने कुरा हुँदैन, अब उहाँहरूको पनि नियम कानुन छ क्या र। अब हजुरलाई गाह्रो भइरहेको बेला त आउन दिनु पऱ्यो हो। यतिको चाहिँ बुझ्ने हुनुपर्छ कि सबैतिर क्या आमा होइन। म यति छोडिदिएँ आमा हजुरलाई। ए ल हस् हस् हस्। ल यता माथि टेक्नु है उकालोमा। ल ल्याउनु त त्यो समाइदिउँ। ल झर्नु त। ल
ल।
यसो गर्नु, मलाई 10 रुपियाँ मात्रै दिनु।
किन?
होइन अब बुवा नि बिरामी हुनुहुँदो रहेछ। होइन आमा राख्नु, बुवालाई के किनेर दिनु होला मेरो तर्फ।
होइन होइन, लौ न।
यो मेरो बौनी मात्रै हजुरको पहिलो राइड थियो आज, यति हजुरलाई चाहिँ उ गरेँ ल है।
हो,
ल हुन्छ हुन्छ आमा, हस् ल धन्यवाद आमा, धन्यवाद।
दिनभरिको व्यापार राम्रो होस् है।
ल राम्रोसँग केयर गर्नु होला बुवाको है। ल हुन्छ हस्, ल हुन्छ धन्यवाद आमा। यस्तै हो साथीहरू, के गर्ने यार, अब बुवा चाहिँ बिरामी हुँदो रहेछ, आमा पनि अब उमेरले एकदम धेरै, अनि खाना ल्याउने लिने काम गर्नु हुँदो रहेछ। अब के गर्ने यार, यति सहयोग हो हामीले गर्ने होइन। अब यति सहयोग नै हो साथीहरू, के गर्ने होइन।